आजको राशिफल।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल मङ्सिर महिनाको 25 गते आज शनिबार, इस्वी सन् 2016 डिसेम्बर महिनाको 10 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1137, थिलाथो मार्ग शीर्ष शुक्ल पक्षको तिथि रहेको छ एकादशी। अपराह्न 3 बजेर 31 मिनटसम्म उपरान्त द्वादशी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ अश्विनी, रात्रिको 3 बजेर 23 मिनटसम्म उपरान्त भरणी लाग्नेछ। योगमा रहेको छ बरियाना, मध्याह्न 2 बजेर 36 मिनटसम्म उपरान्त परिघ रहनेछ। करणमा रहेको छ भद्रा, अपराह्न 3 बजेर 31 मिनटसम्म उपरान्त बव रहनेछ, रात्रिको 2 बजेर 24 मिनटसम्म त्यसपछि बालवकरण रहनेछ। आनन्दादिमा सौम्य योगा रहेको छ। चन्द्र राशि मेष, काठमाडौँमा सूर्योदय प्रातः 6 बजेर 45 मिनटमा तथा सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 25 घडी 56 पलाको रहनेछ। आज मोक्षदा एकादशी व्रत, गीता जयन्ती तथा मानव अधिकार दिवस रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय बिहान 9 बजेर 20 मिनटदेखि 10 बजेर 38 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। शनिबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी अपराह्न 3 बजेर 31 मिनटसम्म रहने एकादशी तिथि सामान्य भए तापनि उपरान्त आरम्भ हुने द्वादशी भने शुभ कार्यको लागि फलदायी भएको र नक्षत्रमा अश्विनी फलदायी र शुभ भएकोले आज नयाँ कार्य शुभारम्भ गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि मेष राशिका चन्द्रमा बाधक बनेका छन्। उता अपराह्न 3 बजेर 31 मिनटसम्म रहने तिथि एकादशी त्यति अनुकूल नभएको र उपरान्त आरम्भ हुने तिथि द्वादशी पनि यात्राको लागि फलदायी नभएको तर नक्षत्र अश्विनी भने शुभ भएका कारण आज यात्रा गर्ने परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको मन्त्र जप र आराधना गरेर पूर्व दिशातर्फ जान सकिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन मनोरञ्जनपूर्ण भेटघाटमा रहने दिन परेको छ। समयमै बुद्धि विवेक नलगाउनाले मौकामा आएको अवसर गुम्न सक्छ। स्वादिष्ट भोजनको आनन्द मिले पनि खानपानमा ध्यान नदिनाले स्वास्थ्यमा असर पुग्न सक्छ। मनमा साहस र हिम्मतका कमीका कारण काममा बाधा उत्पन्न हुन सक्छ। व्यवसायबाट सामान्य लाभ मिल्नेछ।
वृष राशि,
वृष राशिलाई आजको दिन छर छिमेकी तथा सहयोगीहरूसँग विवाद र झगडा पर्न सक्छ। सचेत रहनुहोला। आफ्नो हित र स्वार्थ पूर्णको पछि लाग्दा साथीभाइहरू टाढिन सक्छन्। प्रतिकूल समयको बावजुद आफ्नो उत्तरदायित्व पूर्ण गर्न नसकिएला। अस्वस्थताको अनुभूतिले मन चिन्तित रहन सक्छ। सानो भुलले पनि नोक्सान हुन सक्छ। त्यसतर्फ सचेत रहनुहोला।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन मौका आए पनि लाभ भने उठाउन नसकिएला। मिहिनेत गरे अनुसार फाइदा भने न्यून नै प्राप्त हुनेछ। परिवारजनको इच्छा आवश्यकता पूरा गर्न धन भने खर्च हुने नै छ। गरेको कामको जस कम मिल्ने हुँदा आज काम गर्दा अलि ध्यान पुर्याउनु होला। घाटा लगाउनेहरू सक्रिय बन्नेछन्। आजको दिन परिस्थितिले गर्दा अलि पछि परिनेछ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन सामाजिक क्षेत्रमा आफ्नो उल्लेखनीय सक्रियता बढ्ने देखिन्छ। प्रतिष्ठित कामले सम्मानित स्थान दिलाउनेछ। परोपकारी काम गरेर अरूको मनलाई जित्न सफल भइनेछ। इज्जत प्रतिष्ठा र धन कमाउने समय रहेको छ। व्यवसायको क्षेत्रबाट विशेष लाभ मिल्नेछ। विभिन्न अवसरहरू प्राप्त हुन सक्छन्।
सिंह राशि,
सिंह राशिलाई आजको दिन सामाजिक उत्तरदायित्व बढ्ने देखिन्छ भने फाइदा हुने काम पनि प्राप्त हुन सक्छ। अरूको लागि नेतृत्वदायी भूमिका निभाउनु पर्ने हुन्छ। कामको तारिफ गर्ने प्रशंसकहरू बढ्नेछन्। मान र प्रतिष्ठा कमाउने समय रहेको देखिन्छ। सोचेको आँटेको काम सम्पन्न हुनेछ। मान्यजन तथा सहयोगीहरूले पनि राम्रो साथ दिनेछन्।
कन्या राशि,
कन्या राशिलाई आजको दिन कारोबार गर्दा विवाद पर्न सक्छ। समयमै सचेत रहनुहोला। व्यवसायको लागि गरिएको यात्रा व्यर्थ हुन सक्छ। काममा बाधा पुर्याउनेहरू सक्रिय हुनेछन्। यात्रामा तथा सवारी साधनको उपयोग गर्दा भने चोटपटक लाग्न सक्छ, ख्याल गर्नुहोला। स्वास्थ्यमा असर पर्नाले मानसिक चिन्ताले सताउनेछ। घरेलु समस्यामा अल्झनु पर्ने देखिन्छ।
तुला राशि,
तुला राशिलाई आजको दिन सोचेको जस्तो काम सम्पादन र धन लाभ भने नहुन सक्छ। परिवार तथा सहयोगीहरूसँग असमझदारी बढ्न सक्छ। मनोरञ्जनपूर्ण रमझममा रहँदा मनमा एक्कासी खिन्नताको बोध हुनेछ। विभिन्न बाधा र समस्याको समाधान गर्नुपर्ने देखिन्छ। प्रेम प्रसङ्गका कुरामा बाधा उत्पन्न हुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन विरोधी तथा शत्रुहरू परास्त हुनेछन्। शारीरिक तथा मानसिक चिन्ताबाट छुटकारा मिल्ने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू आज सम्पन्न हुनेछन्। भाग्यले साथ दिनाले बिना प्रतिस्पर्धा परीक्षा प्रतियोगितामा सफल भइनेछ। व्यवसायबाट फाइदा र सबैभन्दा नजिकको पात्रसँग भेटघाट हुनेछ।
धनु राशि,
धनु राशिलाई आजको दिन सुखद समाचार सुन्नाले मन उत्साहित बन्नेछ। पढाइ लेखाइमा पनि रुचि जाग्नेछ भने आफूले बोलेको बोलीको प्रभावले अधुरा कार्यहरू सम्पन्न हुनेछन्। आफ्नो प्रतिभाको राम्रो कदर हुने देखिन्छ। भौतिक साधनहरू प्राप्त हुने योग रहेको छ। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुन सक्छ।
मकर राशि,
मकर राशिलाई आजको दिन पार्टनरसिप काममा समस्या आउनाले आफ्ना योजनाहरू बिग्रन सक्छ। आफ्नो महत्त्वपूर्ण समय अरूको लागि व्यतीत गर्नुपर्ला। विचार नपुर्याई बोल्नाले दुःख पाइनेछ। आजको दिन महत्त्वपूर्ण योजनाहरू गोप्य नै राख्नुहोला। व्यापार व्यवसायबाट सामान्य फाइदा हुनेछ। आमाको सुझाव लिँदा राम्रो हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन सुरुवात गरेको काम सजिलैसँग सम्पादन हुनेछन्। तपाईको बोली व्यवहारका कारण समाजमा मान प्रतिष्ठा बढ्ने देखिन्छ। उद्योग व्यवसायबाट विशेष आर्थिक लाभ हुनेछ। सहयोगीहरूले अप्ठ्यारो परिस्थितिमा साथ दिनेछन्। विरोधीहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ।
मीन राशि,
मीन राशिलाई आजको दिन बोलीमा संयमता अपनाउनाले सजिलैसँग कार्य सम्पादन हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। व्यवसायमा लगाएको लगानीबाट सोचे जस्तो लाभ होला। अतिथि सेवा सत्कारमा धन खर्च भए तापनि आय आम्दानी प्रशस्त हुने देखिन्छ। गुरुजनको सहयोग र सुझावले कार्यमा सफलता मिल्नेछ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्।
तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन रमाइलोसँग बितोस् भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ सम्पर्क नम्बर हाम्रो 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।